हेलो साथीहरू, तपाईहरुलाई फेरि स्वागत छ। फेरि यो आरुषि के भन्न आए कि यो मुख देखाउने किन आए भने जस्तो पनि लाग्ला हैन। तपाईहरुलाई चाहिँ आज म मेरो दुःख पोख्न आएको। मसँग कति दुःख छ अब कसलाई भन्ने हेर्नु त। अब घर परिवार सासु ससुरालाई सुनौ भने सासु ससुराले मेरो छोराको कुरा नसुन्लान् भनेर अब सुन्ने तपाईँहरू नि हो होइन, जनताहरू नै हो, हामीलाई माया गरिदिने। अनि तपाईँहरूलाई सुनाउन आएको म। अनि आज सुनाउनु चाहिँ के आएको भने तपाईँहरूले अब मेरो बुढा पोखरा तिलुचो अनि सिक्किम गएको भ्लगहरू त हेरिसक्नुभयो होला होइन। अनि म चाहिँ अब कहाँ गएको थिएँ भन्ने कुरा तपाईँले हेर्नुभयो होला। अस्ति यस्तै मेरो भिडियोमा पनि कहाँ गएको साइड लाएर लरेर परिरहेको थिएँ नि। म चाहिँ हाम्रो फ्यामिलीसँग बहिनी बाहिरबाट आएको थिएँ, त्यहाँ गएको थिएँ। तँ चाहिँ गएको थिइस् तेरो बुढा जान्न हो नि भनेर भन्नुहुन्छ भनेर पहिले सफाइ दिएको है मैले यो चाहिँ। अनि त्यहाँ चाहिँ बहिनी बाहिरबाट आएको थियो अनि भाउजू सबैजना फ्यामिली जाउँ भने भएर हामी फिमेल फिमेल फ्यामिली फ्यामिली मात्र गएको थियौँ। त्यसमा चाहिँ मेल क्यारेक्टर कोही पनि थिएन भन्दा नि एउटा भाइ चाहिँ थियो, त्यो चाहिँ मेल फिमेल दुइटैमा पर्छ। त्यो चाहिँ एउटा त्यो अब हुन्छ नि घरको कान्छो छोरो, अनि त्यो चाहिँ दुइटैमा पर्छ। अनि त्यति गएको थियौँ। अनि सर पोखरा घुमेर आउनुभयो 15 दिन लगभग जस्तो पोखरा र तिलोचो गएर होइन। अनि उहाँ गएर पनि देख्नुभयो होला मेरो बुढीले तिलोचो जाउँ भनेको काठमाडौँमा के हेर्दैछ थाहा छैन गएर भिडियो पनि तपाईँहरूले हेर्नुभयो होला होइन। त्यतिखेर चाहिँ म घर भाँडा धस्काइरहेको थिएँ साथीहरू। उहाँले छोडेर जानुभयो भाँडा, उहाँको छोराहरूलाई स्कुल लाने ल्याउने खुवाउने पियाउने गर्दै थिएँ। अनि मलाई फेरि उहाँले जाउँ भने पनि होइन, तपाईँलाई भ्रम लाग्ला कि उहाँले जाउँ भनेर यो आरुषि गइन ठुलो मान्छे पल्टी भन्नु लाग्ला भनेर यो क्लियर गर्नलाई भन्न आएको म। उहाँले जाउँ भने नि होइन। उहाँले मलाई अघिल्लो दिन के भन्नुभयो भने म विकास अनि हाम्रो सुरेश भाइ मिलेर तिलोची जान लाग्यो भोलि भन्नुभयो। होइन होइन होइन, त्यो भनेपछि त क्यान्सल भएको थियो बिचमा, एकचोटि क्यान्सल भएको थियो। अनि होइन म पोखरा जान्छु भन्नुभयो। अनि म चाहिँ किन पोखरा जानु पऱ्यो, म गएको एक दुई दिनमा तँ आइज नि त अरे। अनि किन म किन आउनु, जाने भए सँगै जाने कि नजाने, किन तपाईँको चाहिँ एक दुई दिन अगाडि जाने के काम छ भने। अनि उहाँ सर मेरो कुरा केही सुन्नु भएन, उहाँलाई केही मतलब लाग्दैन, उठेर हिँड्नुभयो। म रिसाउँदा रिसाउँदा पनि जानुभयो। उहाँ गइसकेपछि अनि एक भोलिपल्ट हो कि पर्सिपल्ट ल विकास आउँदैछ, मेरो ट्रेकिङ ब्यागहरू कपडाहरू हालेर पठाइदिए भन्नुभयो। अनि पठाइदिएँ। अनि बल्ल थाहा भयो कि सर ट्रेकिङ जाँदै हुनुहुन्छ भनेर। त्योभन्दा अघिसम्म मलाई इन्फर्म छैन कि जाँदै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ होइन। अनि अब त्यस्तो चाहिँ पठाइदिएँ। अब मैले ठिकै छ, अब वर्षै साल गएर नि अब म त्यस्तो हिँड्न सक्दिनँ, केही छैन। फेरि सोधेको चाहिँ होइन, फेरि सोधेको भएको थिएन मलाई जान्छ जानुभयो उहाँ, उहाँ गएर आउनुभयो, आइसी सकुशल आउनुभयो, त्यसमा एकदम खुसी अनि एकदम राम्रो पनि उहाँले गएर उहाँ। अनि मलाई आपत्तिजनक चाहिँ कहाँ भयो भने मेरो आपत्ति चाहिँ म कहाँ देखाउन थालेँ नि, तिली चाहिँ जाउँ भनेको तेरो बुढी मानेन भन्ने कुरामा मेरो आपत्ति त्यहाँ छ। उहाँले भन्नुभएको कदापि हुँदै होइन र उहाँले जानु जाउँ भनेर नगएको होइन, तर जाउँ भने पनि नजान्छु हो म, किनभने म चाहिँ उकालो हिँड्न सक्दिनँ, मलाई चाहिँ अलिअलि सासको बिरामी छ, त्यही भएर म जान सक्दिनँ थिएँ। तर उहाँले सोध्नु भएको थिएन। अनि उहाँबाट आउने बित्तिकै चारवटा तिनवटा दिन चारवटा दिन पनि नपुग्दाखेरि उहाँको दिमागमा खोइ के हिट हान्यो, उहाँलाई फेरि के भयो कसो भयो मलाई थाहा छैन, फेरि उहाँलाई सिक्किम जानु पऱ्यो। अघिल्लो दिन फिल्म हेरिरहेको थिएँ होइन, तपाईँले योभन्दा अगाडिको भ्लगमा पनि हेर्नुभयो होला, हामीले त्यो जेरीको रिभ्यू दिने बेला नि त्यतिखेर नि मैले तपाईँलाई भनेको थिएँ कि मलाई आधी मुभीमा छोडेर गएको के बिचमा हलमा बुढी आफै भने फेरि फिल्म हेर्न जाउँ, भोलिको 11 बजी टिकट काटेको छ हुन्छ नि हुन्छ भने अब म त बुढोले कति दिनपछि फिल्म हेर्न जाउँ आफै, फेरि कति भन्दा नि नाइ नाइ भनेर मान्छे आज त आफै भनेछ भनेर मक्ख परेकै आधी मुभीमा म अबला नारीलाई त्यत्रो हलमा छोडेर आएँ। बिच वरिपरिको मान्छेले पनि बिच ताल लाएर यसो हेर्दै थियो कि यसको त केटोको झगडा परेछ क्यारे, अनि त्यहाँहरू बिचै छोडेर हिँडेछ भनेर तालले छोडिदिएर हिँडेँ। अनि अब फिल्म सिल्म हेरेर आएँ, घर आएपछि त साथी अब फेरि अब घरमा आएपछि मलाई थाहा हुन्छ कि उहाँ अब फेरि जाँदै हुनुहुन्छ सिक्किम। अनि अब सोच्नु न अघिल्लो दिनमा त्यो सल्लाह म जान्छु जान्न, म यस्तो कामले जान्ला अथवा घुम्न जान्ला केही छैन। मैले उहाँ प्याकिङ देखेपछि थाहा पाएँ जान्छु भनेर। अनि मलाई बोल्न नि मन लागेन यो कुरामा, अब जान्छु भनेर नजाऊ कसरी भनौँ, नजाऊ भनेर अब मेरो अस्तित्वै छैन, मेरो केही मतलबै छैन, यो छ छैन कुकुर बिरालो जस्तो कि अब यो सोध्नुपर्छ घर सल्लाह गर्नुपर्छ भन्ने हुँदै हुने भएपछि अब मान्छे आफैलाई फिल नभएपछि मैले के भन्ने, यो कुरामा झगडा के गर्ने, म किन बोल्ने भनेर मैले केही बोलिनँ। अनि उहाँ बिहान ठ्याक्क 4 साढे 4 बजी उठेर जानुभयो, मैले केही भनिनँ। त्यसपछि गइसकेपछि मैले फोन खबर पनि केही गरिनँ, ठिकै भइरहेको थियो, ठिकै छ। अब उहाँ घुमिरहनु भएको थियो, रमाइलो भइरहेको थियो। म आफ्नो दैनिकी जीवनमा बालबच्चा छोरछोरी सासू ससुरा आफ्नो अब काम, बच्चाको बिरामी थियो, कहिले हस्पिटल यताउता भइरहेको थियो, चलिरहेको थियो। अनि आउँछ फोनमा भिडियो टिनी निनी पऱ्यो, आफूले नै होइन साथीहरूले पठाउँछन्, तँलाई त बुढाले त उहाँ सिक्किम जाउँ भनेकै रहेछ, तँ चाहिँ किन नगएकी, तँलाई चाहिँ घरै बसिरहनु पर्छ अरे भनेर साथीहरूको मेसेज आउँछ। अनि के चाहिँ रहेछ त यो कुरा भनेर हेरेको त खै बुढी काठमाडौँमा के हेर्दैछु मलाई थाहा छैन, म त सिक्किम हेर्दैछु, मेरो बुढीलाई आइज भने के हो रे। अब सोच्नु, न सरसल्लाह छ न के छ। अब उहाँ यो अहिलेसम्म सिक्किम गने भने 10 चोटि जति जानु भइसक्यो होला, म अहिलेसम्म गएको छैन, एकचोटि पनि गएको छैन। उहाँ गइरहनु भएको छ, एकचोटि जाम पनि छैन, केही छैन, कसो छैन। उहाँ पुग्नुभयो अनि उहाँ गइसकेपछि डिजिटल माया देखाउनु भयो। अब त्यो डिजिटल माया देखेर मलाई के भयो होला सोच्नु त, मेरो हालत यति वाक्क दिक्क रिस उठ्यो होइन। त्यो मैले भिडियो लाइक गरिनँ क्या, यति रिस उठेर भिडियो लाइक गर्न नि मन लागेन। अनि कमेन्ट गरिदिउँ कि त्यहाँ भने फेरि म डिजिटल रिस किन पोख्ने, बुढोले डिजिटल माया देखाउँदै देखायो भन्दै म पनि डिजिटल रिस पोख्नुपर्छ भन्ने छैन भन्ठाने। अनि डिजिटल रिस पनि पोखिनँ साथीहरू होइन। अनि उहाँ त्यसपछि आउनुभयो, आउनु भएपछि किन सास सन्जेल आश रहन्छ भने जस्तै बर मलाई पनि होइन अब अलिकति आश चाहिँ के रहन्थ्यो भने अब बुढा सिक्किम गएछन्, अब इन्डिया गएछन्, अब जाडोमा यसो एउटा हुडी नत्र एउटा जुत्ता अथवा के त आउँछ होला भन्ने ठुलो आश थियो होइन। अनि त्यहाँ पनि आश गर भर नपर भने जस्तो भयो साथीहरू। मैले भर चाहिँ कम्प्लिटली परेको थिएँ तर पाइनँ। आएको त छोराहरूलाई चाहिँ गेम ल्याइदिएको रहेछ दुइटा, त्यो ढाँटो, अनि आफूलाई चाहिँ भए पर्नको सपिङ हुडी ट्र्याक जुत्ता किनिबक्स्या रहेछ। अब सोच्नुहोस् मनोज केसीको लाइफमा म के रहेछु सोच्नु त आफै। कहीँ जाने बेला सरसल्लाह पनि छैन, कहाँ जान्छु जान्न अथवा यो छ ऊ छ त्यो सरसल्लाह पनि छैन। कतै गएर आएपछि ल ठिक छ घर बसिरहेको छ यत्रो गरिरहेको छ ठिकै छ नि त, रिसाइरहेको छ बुढी अब होइन केही लगिदिउँ, अब यत्रो पैसा नहुने मान्छे घुम्न जान सक्छ, फेरि पैसा थिएन होला भन्नु होला, फेरि यहाँ कोही कोही आउनुहुन्छ नि नाक थाप्नु उहाँहरूको लागि फेरि यो चाहिँ सुन्नुहोस्, पैसा नहुने मान्छे घुम्न जाँदैन यहाँबाट, इन्डिया इन्डिया घुम्न जान सक्ने पैसा नहुने मान्छे तातिँदैन, आफ्नो लागि सपिङ गर्दैन थियो उहाँले, सपिङ गरेर देखेरै भने फेरि मैले। अनि मेरो लागि के नआएपछि अब मलाई के भयो भने अनि अब मनमा चाहिँ कस्तो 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 चिसो कि लाग्यो नि, अब उसलाई त साँच्चीकै मेरो केही मतलब नै रहन्छ, मतलब भएको भए सायद त्यस्तो गर्दा नि गर्दा। अनि फेरि 10 दिनसम्म के 10 दिनसम्म उहाँ सिक्किम बस्नुन्जेल एकचोटि फोन मेसेज कल केही पनि छैन, रिल्याक्स, यति रिल्याक्स साथीलाई यति रिल्याक्स यति रिल्याक्स के यति रिल्याक्स के। अनि उहाँ आउनु अनि फेरि अनि घर आउनुभयो, घर आएपछि पनि उहाँले मलाई गुण लगाइदिनु भयो घर आएर, ठसक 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 ठसक, त्यसै त कालो अनुहार, त्यही माथि इन्द्रेणी लास्तो अनुहार, झन् इन्द्रेणी लास्तो गरेर ठसक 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 परेर आउनुभयो। हाई हेलो पनि केही छैन, बोल्न पनि छैन, बोलाउनु पनि छैन, केही पनि छैन, यहाँ आएर ठसक ठसक परेर छोराहरूलाई गिफ्ट दियो अरे। म छोरा बिरामी थियो, जचाएर लिएर आउँदै लिएर आएँ, लिएर आउन गएको थिएँ, बच्चालाई जचाएर औषधिहरू लिएर आएको थिएँ। अनि आफू चाहिँ टेन्सनमा थिएँ, बच्चा बिरामी भएर रातभरि सुत्नु नपाएर 2 दिन भइसकेको थियो, छोरो बिरामी भएर राम्रोसँग सुत्नु नपाएको यताउता है। अनि बिहान फेरि अर्कोलाई स्कुल पठाउनु पऱ्यो, चाँडो उठ्नु परिहाल्यो, बच्चा बिरामी भएपछि अलिअलि कान्छो छोरा चाहिँ अलिअलि रुन्चे छ कि मेरो, अनि अलिअलि तनावमै थिएँ। अनि झन् अनुहार देखिसकेपछि त अब आउँछ बुढो फकाउँछ भन्ने त हुन्छ नि त मान्छेलाई। मम्मा झन् मैले ऋण खाएर उसको चाहिँ पैसा लिएर मैले चाहिँ 1 करोड लिएर घुम्न गएर उसको चाहिँ मैले डुबाइदिएर अनि गरे जस्तो यत्रो कालो अनुहारलाई ठस ठस भनेर आएँ। अनि आइसकेपछि ल होस् त अलि अब ल अब यो के भन्छ अरे भाग्यभन्दा पहिला र यो ऊभन्दा केही पाइँदैन भनेर मनमा सोचेँ। अनि चुप्प लागेर बसेँ, अनि के पनि ल ठिकै छ भनेर बसेँ। त्यसपछि छोराको यता खेलखाल भयो यतापट्टि। अनि बेलुका म अनि कस्तो दिक्क लाग्यो, बैराग लाग्यो, म अनि माथि गएर लाइभ बसेँ बेलुका होइन। अनि म त भोलिपल्ट नि आश चाहिँ के थियो भने अब म रिसाइरहेको छु, बुढो एकछिनमा आउँछन्, केही त ल्याइदिन्छन् होला नि त, केही त ल्याइदिए होला नि त, केही ल्याइदिए होला नि त भन्ने थियो होइन। अनि म 12-1 बजीसम्म माथि गएँ, लाइभ बसिरहेको थिएँ, अनि केही नै ल्याइदिएनन् क्या, केही नै ल्याइदिएनन् पनि, अनि बोल्न पनि आएनन् होला। अनि यति वाक्क। अनि अब चाहिँ अब यति धेरै नै भयो जस्तो लाग्यो, अब छोडिदिएँ, अब जिन्दगीमा के गर्नु भन्ने। अनि फेरि तल आएँ, आएर सुतेँ। बिहान उठेँ, बिहान त केही ल्याइदियो होला नि त, उसले नदिनु म आफै खोज्छु भनेर दराज खोतालेर हेरेँ, रहेछ साथीहरू। सिर्फ मेरो लागि यति ठुलो चिज ल्याइदिएर रहेछ कि मेरो लागि धोका, निराशा, टेन्सन मात्रै ल्याइदिएर रहेछ साथीले मलाई, त्यही पाएँ। अब तपाईँहरूको बुढाले घुम्न गएको बेला मेरो बुढा जस्तै गरेर तपाईँहरू कहीँ जाने बेला तपाईँको बुढाहरू सरसल्लाह गर्छन् कि गर्दैनन् होइन। अब अनि कहीँ गइसकेपछि अब यस्तरी फोन कल गर्ने हो भने गर्छन् कि गर्दैन, मेरोवाला चाहिँ गर्दैन। फेरि यो भ्लगमा मैले तपाईँहरूलाई भने क्लियरली गर्दैन। तपाईँहरूले मलाई भिडियोमा देख्दा एकदम छुच्ची, एकदम रुड, एकदम नै लाग्छ नि त, म एकदम भिलेन लाग्छ नि त तपाईँहरूलाई। मैले अब यो भिडियोमा चाहिँ मैले अब साँच्ची नै भन्छु नि भनेर भने हो कि यो कुराहरू चाहिँ।
अनि अब मैले तपाईँहरूलाई भनिहालेँ यो कुराहरू। तपाईँहरू पनि अब जो जो विवाहित हुनुहुन्छ, मेल फिमेल जो पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो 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 लाइफ सेयर, मैले जस्तो तपाईँ मेरो कुनै पनि पोडकास्टहरू हेर्नुभयो भने पनि, अब मेरो भ्लगहरू हेर्दा पनि प्रायः मलाई चाहिँ त्यो राम्रो बन्नुपर्छ भनेर भन्ने भन्दा नि जे हो त्यही भन्न मनपर्छ क्या। अनि म चाहिँ फेरि त्यही हो, अब यहाँ आएपछि फेरि कति घराइसी कुरा खोल्या हो भनेर भन्नु होला। हो मैले खोलेँ, मलाई मन लाग्यो, मलाई कहाँ गएर भनौँ भनौँ भइरहेको थियो, मनमा एकदम उथल पुथल भएको थियो, मैले आएर भनेँ। अब बुझ्नेलाई श्रीखण्डले, नबुझ्नेलाई खोर्पाको भिड भन्छ नि, अब कसैलाई। तर तपाईँहरू, म चाहिँ एउटा महिला दिदीबहिनीहरूलाई चाहिँ के सोध्छु भने मेरो मात्र घरमा यस्तो हो कि तपाईँहरूको पनि यस्तो घरमा हुन्छ, तपाईँहरूले पनि कमेन्ट गरिदिनु होइन। हुन्छ भने तपाईँहरूको बुढाहरूले चाहिँ एटलिस्ट सोधेर जानुहुन्छ कि नसोधिकन यसरी हिँड्नुहुन्छ कि होइन, सरसल्लाह हुन्छ कि हुँदैन घरमा होइन। अनि के हुन्छ एकचोटि, अनि यो विवाह चाहिँ छोरी मान्छेले मात्र गर्छन् कि छोरा मान्छेले पनि गर्छन्? मेरो घरमा चाहिँ मैले मात्र गरे हो, हाम्रो रिलेसनमा चाहिँ म मात्र हो। अनि उहाँको तपाईँहरूको चाहिँ के कस्तो छ तपाईँहरूले सबैजना कमेन्टमा लेखिदिनु। फेरि एक पानाको कमेन्ट भने केही फरक पर्दैन, म एभ्री कमेन्ट पढ्छु। अनि त्यस्तो त्यहाँ मध्ये कुनै कुरा कमेन्ट राम्रो लागेर पर्ला म त्यसको रिप्लाई पनि दिउँला, अथवा तपाईँहरूले केही सोध्नु मन छ भने तपाईँले कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ होइन, म त्यहाँ रिप्लाई दिनेछु। अब साथीहरूको अनि योभन्दा अगाडि पनि अब तपाईँले फेरि यो आरसी आर यत्तिकै भक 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 भुकी भन्नेहरूलाई चाहिँ गएर एकचोटि फेरि सरको गएर भ्लग हेर्नुहोस् ल, उहाँको मात्र उहाँको चकचकी रमाइलो हेर्नुहोस्, अनि त्यसपछि बल्ल आएर अनि यो लास्ट भ्लग हेर्नु होला। अनि त्यसपछि तपाईँहरूले थाहा पाउनुहुन्छ मैले किन भनेको छु, कस्तो भनेको छु। अब अरू बाँकी अरू धेरै कुराहरू छ, त्यो चाहिँ म बिस्तारै बिस्तारै पार्ट 2 लिएर आउँछु होइन। अहिले चाहिँ धेरै भयो, अहिले एकछिन म बाहिर निस्किनु छ, म पछि लिएर आउँछु, सबै कुरा लिएर आउँछु। अब चाहिँ कति धेरै भइसकेको छ कि। ल साथीहरू धन्यवाद जसले बसेर यत्रो बेर मेरो गन्थन सुनिदिनु भयो। मेरो मलाई मनमा आनन्द भयो यति भनिसकेपछि। अब यसै पनि मैले यो मेरो साथीहरूलाई भने कुरा काटेको जस्तो हुन्थ्यो, अब मैले सबैलाई भन्थेँ यसै कुरा काटेँ उसै कुरा काट्ने, म पब्लिकली कुरा काट्नुमा परेँ, केही छैन। ल ठिक छ साथीहरू, अब केही छैन। तर मैले भनेका कुराहरू चाहिँ प्लिज तपाईँहरूले कमेन्ट सेक्सनमा गरिदिनु होला है। Bye bye.